दुईटाले मोनोपोली गरेर खाइरहेको ठाउँमा तेस्रो आयो भने त भाग त खोसिने भयो। त्यस कारण अब गर्ने के त? नआइज भन्नु भएन, निर्वाचन आयोगले भनेर ए यसको पार्टी दर्ता बन्द गर्दो भन्नु भएन भन्दाखेरि एउटा पोटेन्सियल एउटा राइभल हुन्छ नि, सम्भावित भोट खोज्ने दमन गर्ने चाहिँ नि त्यो सरकारको त्यो हुनसक्छ। अब तपाईँले भनेको प्रतिशोध अब यही होला भनिरहेको छु म। अदालतको केही कुरो पर्ने बित्तिकै नि यो त अदालतको कुरो बोल्न हुँदैन बाबु, त्यो होइन। स्वस्थ आलोचना गरौँ न, स्वस्थ सुझाव दिउँ न, तब पो सुधार हुन्छ त।
श्रीमान, यहाँ हजुरको एड्रेस पनि लेखिदिनु पर्यो।
घर नम्बर पनि राख्यो। ल।
कार्यक्रम।
जस्तो धेरैको चासो छ, न्यायाधीश भएको व्यक्ति हुनुहुन्छ, हस्ताक्षर खास के उद्देश्यले चाहिँ आउनुभयो यहाँ?
पहिला त्यो भ्रम मेटाइदिउँ, न्यायाधीश थिएँ, अहिले म न्यायाधीश छैन। र के भनिन्छ भने नि, न्यायाधीश रिटायर भइसकेपछि सामान्य नागरिक सरह हुन्छ भनेर भनिन्छ। जस्तो तपाईँहरू सामान्य नागरिकको जुन एउटा अधिकार हुन्छ नि, राजनैतिक, सामाजिक, आर्थिक हुन्छ नि, त्यस्तै जुनसुकै न्यायाधीश पनि रिटायर भइसकेपछि ऊ एउटा समाजको सामान्य नागरिक भएर बस्छ र नेसन बिल्डिङ काममा उसको पनि त्यत्तिकै कन्ट्रिब्युसन अपेक्षा गरिन्छ जतिको तपाईँहरू मिडिया लगायतहरू हुन्छ। म आज त्यसैको लागि यहाँ आएको।
जस्तो यो चाहिँ राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान हो र तपाईँलाई पनि लाग्छ कि राजनीतिक प्रतिशोध थियो जुन सर्वोच्च अदालत र उच्च अदालत हुँदै जुन आदेश गर्यो जुन किसिमको, त्यसमा चाहिँ तपाईँलाई पनि त्यस्तो लाग्छ?
र यहाँ दुई किसिमले छुट्याएर हेरौँ। पहिला पार्टीको गठन हेरौँ, त्यो बताउँछु म तपाईँलाई। यो पार्टी किन गठन भयो भने नि, नेपाली जनताले एउटा अल्टरनेटिभ डेमोक्रेटिक पार्टी खोजिरहेका थिए। अहिले भइरहेको ठुला पार्टीहरू थिए नि, पार्टी ठुला भए, पार्टी बुढा भए, नेताहरू बुढा भए, कुनै डेलिभरी गर्न सकेनन्। अनि समाजले के चाह्यो भने नि, हामीले त्यो 238 वर्ष पुरानो राजतन्त्रको सट्टा गणतन्त्र लिएर आयौँ। गणतन्त्र लिएर आएको 20 वर्ष हुन लागिसक्यो। तर के हो भने तपाईँको सिस्टम चेन्ज भयो, कन्स्टिट्युसन चेन्ज भयो, व्यक्ति त्यही आए, तिनीहरू त खालि पदमा बस्ने मात्रै केही गर्न सकेनन्। अनि यिनीहरू त राखेर हुँदो रहेनछ। यिनीहरूले चाहिँ पटक जति पटक पनि प्रधानमन्त्री भइरहनु पर्ने, जनताले डेलिभरी केही पनि नपाउने, त्यस कारण खोजिरहेका थिए। ठिक टाइममा के हो भने तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी आयो। जस्तो तपाईँले साथमै हुनुहुन्छ सोभिता गौतम, यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, ज्ञान छ उहाँलाई, यो समूह त्यस्तो छ क्या। त्यसले गर्दा यस्तोलाई सपोर्ट गर्नु हाम्रो आवश्यकता छ। त्यस कारण पार्टी गठनमा सरकारको के एउटा त प्रतिशोध तपाईँले भन्नुभएको थियो नि, के हुनसक्छ भने क्या, दुईटाले मोनोपोली गरेर खाइरहेको ठाउँमा तेस्रो आयो भने त भाग त खोसिने भयो। त्यस कारण अब गर्ने के त? नआइज भन्नु भएन, निर्वाचन आयोगले भनेर ए यसको पार्टी दर्ता बन्द गर्दो भन्नु भएन भन्दाखेरि एउटा पोटेन्सियल एउटा राइभल हुन्छ नि, सम्भावित भोट खोज्ने, दमन गर्ने चाहिँ नि त्यो सरकारको त्यो हुनसक्छ। अब तपाईँले भनेको प्रतिशोध अब यही होला भनिरहेको छु म। यतिमै सीमित रहन्छु। तपाईँले अर्को प्रतिशोध सोध्नु भने बेग्लै कुरो, तर म के देख्छु भने नि, नेपाली जनताले अल्टरनेटिभ पोलिटिकल पार्टी खोजिरहेका थिए। जिओपी, ग्रान्ड ओल्ड पार्टी भनेको हाम्रो नेपालको कङ्ग्रेस र कङ्ग्रेसै हो। अब कङ्ग्रेस त ज्यादै बुढो केही गर्न सकेन, हेर्नुहोस्, आफू रुल गर्दैन, अब अर्कोलाई तिमी चलाऊ मलाई पछि एक भाग देऊ भन्छ। पहिला प्रचण्डसँग त्यही भने हो, पछि फेरि अहिले पनि त्यही भनिरहेकै छ। समान तै पनि जनताले लार्जेस्ट पार्टी बनाइदिएको थियो नि, लार्जेस्ट पार्टीको हैसियत त तिमीहरू चुप लाग, म रुल गर्छु, मेरो एजेन्डा प्रिभेल गर्छु, मलाई देश बनाउनु छ, पद चाहिएको छैन भनेनन्। ए पहिला तिमीहरू गर मलाई भाग दियो भने, अनि त्यो नभए अनि तपाईँको अल्टरनेटिभ शक्ति नखोजे के गर्ने तपाईँको? इन्डियामा हेर्नुहोस् त, तपाईँको पहिले जेपी थियो, उसको 2 सिट थियो 1989मा, पछि 330, 303 भयो, अहिले ऊ एक्लैले रुल गरिरहेको छ। त्यो किसिमको क्वालिटी लिडरसिपमा चाहिन्छ क्या। अहिले उहाँहरूको लिडरसिप जुन चलिरहेको छ नि यो रासोपा, यसबाट चाहिँ मेरो शुभकामना पनि छ, अपेक्षा, त्यसैले म तपाईँको यहाँ हस्ताक्षर गर्न आएको।
जस्तो यहाँले अझै प्रष्ट भन्नु भएन, जस्तो अदालतले, तपाईँलाई त थाहा छैन अदालतमा के हुन्छ भन्ने कुरा, तपाईँलाई त त्यहाँको त विज्ञ तपाईँ जति होइन।
थाहा हुन्थ्यो
अनि त्यहाँनिरको जुन अहिले पछिल्ला घटनाक्रमहरू आइरहेछन् कि अब नेपालको न्यायालय प्रति नै प्रश्न उठाउनु पर्ने बेला आएको हो।
यसको तपाईँले यसको दुई तिनवटा कुरो विचार गर्नुपर्छ। प्रश्न उठाउन पाइन्छ, उठाउनु पर्छ पनि क्या, तर के भने तपाईँको कुनै कारण अथवा लिएर अदालतकै जनताको अदालतप्रति अनास्था पैदा हुने किसिमको, यसलाई स्क्यान्डलाइज भन्छ क्या, त्यो स्क्यान्डलाइजेसन गर्न पाइँदैन। स्वस्थ आलोचना गर्न पाइन्छ।
यही मिडियाबाट तपाईँलाई म भन्न सक्छु, तपाईँले अन्त मिडियामा भन्न सकिन्छ, यो अलिकति भएन। अदालत पनि कार्यपालिका सिंहदरबार सँगसँगै अदालत विवाद हुन गयो, अनि संसदसँग अदालत विवाद हुन गयो। सोच्नु पर्यो श्रीमानहरू, तपाईँले के गर्नुभएको, यसलाई सुधार गरौँ न भन्न हामी पाउँछौँ। त्यो गर्नुपर्ने अवस्था म देखिरहेको पनि छु, तपाईँहरूसँग सहमत छु कुरो, त्यो भन्नलाई केही आपत्ति पर्दैन। आलोचना हुन थाल्यो, सिंहदरबारको आलोचना त सामान्य हो, त्यो ठाउँ नै त्यस्तो भयो। तर त्यो हाम्रो यतापट्टि सर्वोच्च अदालतको बिल्डिङ छ नि, त्यो र त्यो अन्तरको चाहिँ नि आलोचना गर्ने ठाउँ राख्नु हुँदैन। त्यो भएकोमा हामीले यो भएन यस्तो सुधार भन्न सक्छौँ हामी, त्यसमा हामी ढुक्क भए हुन्छ। यो होइन कि अदालतको केही कुरो पर्ने बित्तिकै नि यो त अदालतको कुरो बोल्न हुँदैन बाबु, त्यो होइन। स्वस्थ आलोचना गरौँ न, स्वस्थ सुझाव दिउँ न, तब पो सुधार हुन्छ त। तपाईँले सबैलाई तारिफ गर्नुभयो भने ऊ त फुर्किन्छ, फुर्केपछि झन् बिग्रिन्छ नि। ए तिमी बढ्ता फुर्क्यौ, तिमी ट्र्याकमा आउनु पऱ्यो, होइन भने म तिम्रो विरुद्ध केही लाग्छु भन्न सक्नुपर्छ नि। तपाईँ हामी यो फोरमबाट के हामी चाहिँ यो त भन्दैनौँ नि। तपाईँले जुन क्वेसन गर्नुभयो ठिक क्वेसन हो, यसलाई अलिक प्रचार गर्नुहोस्, सुधार गर्नलाई इन्करेज गर्नुहोस्। कसरी भने तपाईँको नि राम्रो किसिमको सुधारको लागि हामीले आलोचना गर्न मिल्छ।
दबाब सिर्जना भयो, यसले चाहिँ न्यायालयलाई दबाब दिने काम हो भन्ने खाले पनि टिप्पणी भइरहेछ, खास गरी राजसभाको अभियानलाई लिएर। तपाईँ यही अभियानमा उ गर्दाखेरि यसलाई कसरी लिने, दबाब हो कि होइन?
अब यो दबाब भन्ने वर्डको भन्दा पनि म तपाईँलाई के भन्न सक्छु भने क्या, यसमा तपाईँको जुन किसिमले मुद्दा चल्यो नि, तपाईँले अहिले मुद्दाको कुरा गर्नुभयो राजसभा नि, त्यसमा म केही खेल देख्छु। किनभने तपाईँको त्यो सहकारी हुन त सहकारी धेरै पीडित छन्, हेर्नुहोस् कि सबै सहकारी त फेरि यो त हुँदैन कि। यसलाई काट्न मिल्छ?
मिल्छ, म गराइदिन्छु। हुन्छ।
काट्नु हेर्नुहोस्, सहकारीको जुन कुरो गर्नु तपाईँले, यो पर्टिकुलर यो केसमा नि मैले कानुनी आँखाबाट है, राजनीतिक होइन कि लिगल एङ्गलबाट म के देख्छु भने त्यसमा एउटा यो इङ्ग्लिसमा यसलाई तपाईँको मेलिसियस प्रोसिक्युसन भन्छ क्या, भनेको चाहिँ बदनियतपूर्ण तरिकाले कसैले मुद्दा चलाउने त्यो काम भएको म तपाईँलाई आधार दिन्छु, तपाईँले त्यो खोज्नु पनि पाउनुहुन्छ। मिडियामा के आएको थियो भने नि, त्यो सहकारीबाट ठगिए भने जाहेरी दिने मध्येहरूमा कतिपयले तपाईँको ए मेरो नाम त नक्कली तरिकाले हालिएछ, मेरो त दरखास्त दिएको होइन भनेर दरखास्त हालेका छन्। त्यो हालेपछि के हुन्छ भने तपाईँको सरकारले अथवा प्रोसिक्युसनले, सरकारको प्रहरीले के सोच्नुपर्छ भने क्या, हामी चुकेछौँ क्या, यस्तो दरखास्त पर्न आयो, हामीले चुकेको कारणले गर्दा कुनै निर्दोष मान्छेले मुद्दा खेपिराखेको त छैन भनेर सोच्ने बेला आएको थियो क्या त्यहाँ तपाईँको। विदेशमा यस्तो हुन्छ तपाईँको, विदेशमा एउटा तपाईँलाई बताउँ, वर्ल्ड ब्याङ्कको एकजना प्रेसिडेन्ट थिए, वर्ल्ड ब्याङ्कको डोमिनिक स्ट्रास खान भन्ने थिए। उनी फ्रान्सको राष्ट्रपति लड्न हिँडे 5-6 वर्ष 10 वर्ष अगाडिको कुरो। उनी न्युयोर्कमा होटलमा अडे। न्युयोर्कमा एकजना त्यो होटलमा त्यहाँ एउटा अफ्रिकाको एउटा केटी रहेछ, वेट्रेस, अनि त्यहाँ एउटा उनलाई आरोप लगायो, त्यो उसले उजुर गरे, मलाई यसरी हातपात गर्यो भन्ने गरेपछि राष्ट्रपतिको चुनाव लड्न गएको मान्छेलाई पुलिसले रोकेर अनुसन्धान गर्यो। हेर्नुहोस्, अब त्यो पुलिसले के ट्र्याप गरेर रहेछ भने क्या, त्यो केटीले के भनेछ पछि, ए मैले त एउटा मोटो मुर्गा भेटेको छु, केही झार्न सकिन्छ जस्तो भने उसले भनेको रहेछ, रेकर्डै भयो त्यहाँ। त्यो भएपछि भोलिपल्टै तपाईँको पुलिसले कोर्टमा दरखास्त हालेर नि ए हामीले त गलत प्रोसिक्युसन गरेको छौँ, यो मुद्दा फिर्ता लिन्छौँ भन्यो। अहिलेको केसमा रिकन्सिडर गर्नु पर्थ्यो पुलिसले, यिनीहरूले किन पहिले जाहेरी दरखास्तमा हामीले मुद्दा चलायौँ, अहिले त हामीले चलाएको होइन भन्छन् नि त भनेर त्यो रिकन्सिडर गर्नु पर्थ्यो। अहिले चुप लाएर बसेको छ क्या, थुनै थुन्नुहोस् न जे गर्छ भनेर बसिरहेको छ, त्यो रिभ्यू गर्नु पर्थ्यो।
यो अभियानले न्यायालय प्रभावित त हुँदैन।
यस्तो त्यस्तो हुँदैन, किनभने अदालतले जे मुद्दा कागज गएको छ नि त्यतिमै सीमित रहन्छ। त्यसरी प्रभावित हुने भने त अदालतले कामै गर्न सक्दैन नि। भोलि एक ग्रुप अर्कोले निकाल्दा, अर्को ग्रुपले अर्को निकाल्दा त्यस्तो प्रभाव हुँदैन पनि, हुनु पनि हुँदैन।
सर, जस्तो पुलिसले यहाँले भन्नुभयो नि प्रहरीले चाहिँ तपाईँको के अरे करेक्सन गर्नु पर्थ्यो भन्नुभयो, करेक्सन त अदालतले पनि त गराइदिन सक्छ नि त। त्यस कारणले पुलिसले केही प्रतिशोध साध्यो, राज्यले प्रतिशोध साध्यो भनेर त अदालत चाहिने हो, न्यायाधीशहरू चाहिने हो नि, होइन र?
अब तपाईँ अलिकति तपाईँले प्योरली लिगल कुरा गर्नु पर्छ कि लिगल कुरो फेरि यो मासलाई त्यति रुच्दैन, यो त कानुनी कुरो भयो। यो कस्तो तपाईँको निर्दोष, हेर्नुहोस्, निर्दोष मान्छे एक मिनट पनि जेल पर्नुहुन्न क्या।
त्यही त मैले भने त्यो त सिधा, यसमा त नबुझ्ने त कुरै भएन, तपाईँले बुझाइदिनु न, त्यही त भने।
यदि त्यो उजुर दिएको कारणले त्यो साँच्चीकै ऊ ठगिएको रहेछ, अरूले नाम हालिदिएको रहेछ भने त्यो आधारमा छानबिन भएर ऊ निर्दोष रहेछ भने त ऊ त जेलमा बस्न हुँदैन। ऊ त अदालतको आदेश, अदालतले जानी जानी मान्छे थुन्दैन नि, कागजको आधारमा हो नि, त्यही जाहेरको आधारमा थुनेको हो। त्यस कारण त्यसमा चाहिँ नि पुलिस अब कोर्टले केही गर्न सक्दैन, मिल्दैन पनि। फेरि बाहिर उजुर हुने बित्तिकै कोर्टले त्यो आफै मिसिल पल्टाएर गरिदिनु लाग्यो भने त कोर्ट अदालतले जनताको आस्था कम हुन्छ नि। ऊ त सिस्टममा र प्रोसेसमा चल्नुपर्छ नि। हामीले यो कोर्टलाई दोष दिने होइन यो कुरो। पुलिसलाई हामीले तिमीले भएन, पुलिस त सरकारी वकिललाई नि तिमीले रिकन्सिडर गर्नु पर्थ्यो, कोर्टलाई तिमीले त्यही अनुसारको दरखास्त हाल्नु पर्थ्यो। ठिक हो पनि चुप लाएर बसे हुन्छ, ठिक होइन भने त हाल्नु पर्थ्यो नि त। हामीले त्यो पो भनेको त।
भनेपछि प्रहरीले कोर्टले प्रमाण हेर्दैन, नेपालको कोर्टले प्रमाण हेर्दैन
कोर्ट त यसरी तपाईँको मेजोरिटीपट्टि के अरे हुलमापट्टि कोर्ट गयो भने त फेरि न्याय मरिहाल्छ नि, त्यो होइन।
भनेपछि कोर्टले प्रमाण हेर्दैन, तथ्य हेर्दैन कि पुलिसले जे भन्यो त्यही
ओ त्यो तपाईँले भनेको गलत भयो। कोर्टले प्रमाण हेर्दैन, तथ्य हुँदै होइन नि त्यो त। कोर्टले त हेर्ने तथ्य र प्रमाण हो। बेला आउनुपर्छ, अहिले बेला आइपुगेको छैन।
हजुर आफैले रवि लामिछानेजीको फाइल हेर्नु भएको छ कि छैन, अध्ययन गर्नुभयो कि भएन?
म त्यहाँ हुँदा रवि लामिछाने मुद्दै पुग्दै पुगेको छैन। यो पछिल्लो घटना
बाहिर बसेर भनौँ।
बाहिर बसेर हुन्छ नि, अभिजनहरू त बाहिरै हुन्छ।
फाइल हेरेको छैन त अपडेट छु म। ल है, ल
हुन्छ, thank you.
एउटा प्रश्न, अहिले राजसभाले जसरी जनताको अदालतबाट चाहिँ हामी रवि लामिछाने निर्दोष गराउँछु भन्ने खालको जुन अभियान चालेको छ, साँच्चीकै जनताको अदालतले चाहिँ रवि लामिछाने अथवा राजसभालाई राहत मिल्छ?
ओके। एउटा कुरो तपाईँहरूले के बुझ्नु भने क्या, यो हामीले संविधान भएको संविधान अनुसार चल्ने देशमा नि जनताको अदालत भन्ने नै हुँदैन। जनताको अदालत पहिला थियो, त्यो 62 63 ताका त्यो गइसक्यो त्यो, अब त खालि राज्यको अदालत मात्रै हुन्छ।
अनि यो हस्ताक्षर अभियान फेरै फेरै जान्छ त्यसो भए।
त्यो अभियान चलायो भने त तपाईँको अदालत त कन्फ्युज भइहाल्छ नि,
होइन, न्यायालयले न्याय दिएन, रवि लामिछानेलाई निकालेन भनेर यो जनताको सपोर्ट माग्यो भने त राजसभाले हस्ताक्षर भनेर।
होइन? यस्तो तपाईँले न्यायालयले न्याय दिएन भन्ने मिलेन, किनभने रवि लामिछाने मुद्दा त पालै आएको छैन, अहिले त मुद्दा पो चलाएको छ त। अब त न्याय माग्दा तपाईँको प्रहरी सरकारमै जानु पऱ्यो नि त।
हस्, thank you.
त्यो हो है। ल है त, ओके ल।
Thank you जाउँ श्रीमती।
यतिखेर पूर्व न्यायाधीश रवि लामिछानेको हस्ताक्षर गरेर फर्किनु भएको छ।
गगन थापा लगायत यी बाख्रा चोर, घडी चोर, टिन चोर, जुत्ता चोर, चोरै चोरको संसद हो। यो संसद भन्दा नि लाज लाग्छ, रोजी घर बन्दी हुन्छ। आज एउटै व्यक्तिलाई चार चार पाँच पाँचवटा जिल्लामा घुमाउनु यो के को प्रतिशोध हो? सरासरी गुन्डाहरूको प्रतिशोध हो, सरासरी गुन्डाहरूको प्रतिशोध हो। देश र जनताको लागि यिनले केही गरेनन्। 35 वर्ष बित्यो। हाम्रो त उमेरले भन्दैछ, अनुभवले भन्दैछ। हामी कसैका झोले टोले होइनौँ, स्वतन्त्र हौँ। प्रतिशोध हो यो।
कसले साध्यो प्रतिशोध? कसले गर्यो प्रतिशोध?
एक नम्बर पहिले तपाईँहरूले बुझ्नुहोस्, युवाहरूले, एक नम्बर पहिले काङ्ग्रेसले बोलायो कि हाम्रो प्रधानमन्त्री खाना आइज, हो कि होइन भन्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा दुईजना बुवा पनि आउनु भएको छ छाता बोक्दै। बुवा नमस्कार, स्वागत गरे।
नमस्कार बाबु, धन्यवाद।
राजसभाको केन्द्रीय कार्यालयमा हुनुहुन्छ, रवि लामिछानेमाथिको प्रतिशोध विरुद्धको अभियान चलिरहेछ, हस्ताक्षर गर्नुभयो तपाईँले?
गरेँ मैले त।
हस्ताक्षर किन गर्नुभयो?
किन गरेँ भने कति पनि म जुनसुकै हुँ, म नेपालको नेपाली हुँ, मेरो गोर्खा जन्म, चितवन घर, हामीहरूको दाजुभाइ हुँ। तर सामाजिक तपाईँहरूको सामाजिक सञ्जालबाट हेर्दै जाँदाखेरिमा व्यक्तिको न्याय भन्ने कुरा हुन्छ। इन्साफ हराए गोर्खा जानु भन्ने युक्ति थियो,
न्याय नपाए गोर्खा जानु
भने त्यो युक्ति थियो। आज एउटै व्यक्तिलाई चार चार पाँच पाँचवटा जिल्लामा घुमाउनु यो के को प्रतिशोध हो? सरासरी गुन्डाहरूको प्रतिशोध हो, सरासरी गुन्डाहरूको प्रतिशोध हो। देश र जनताको लागि यिनले केही गरेनन्। 35 वर्ष बित्यो। हाम्रो त उमेरले भन्दैछ, अनुभवले भन्दैछ। हामी कसैका झोले टोले होइनौँ, स्वतन्त्र हौँ। तर अहिले आएर यो जुन देखियो, यहाँ सुने र यहाँहरूको समक्षमा उपस्थित हुन पाएँ, मैले के भन्छु भने यी प्रतिशोध हो। 100 बार 100% 100 बार चाहिँ यो प्रतिशोध हो। रवि लामिछानेलाई प्रतिशोध हो यो।
प्रतिशोध हो। कसले साध्यो प्रतिशोध? कसले गर्यो प्रतिशोध?
एक नम्बर पहिले तपाईँहरूले बुझ्नुहोस्, युवाहरूले, एक नम्बर पहिले काङ्ग्रेसले बोलायो कि हाम्रो प्रधानमन्त्री खाना आइज, हो कि होइन भन्नुहोस्। अनि त्यसमा चाहिँ अब गगन थापा लगायत यी बाख्रा चोर, घडी चोर, टिन चोर, जुत्ता चोर, चोरै चोरको संसद हो। यो संसद भन्दा नि लाज लाग्छ, रोजी घर बन्दी हुन्छ। आज 35 वर्षमा के कलात्मक देखाए, त्यसको लागि लिएर तपाईँहरूको समक्ष भन्छु के भने देशको गति खत्तम बनाए। त्यसो भएर इतिहासका पेजलाई लिएर आउँदाखेरिमा देश बनायो कसले? पृथ्वीनारायण शाहले, गोर्खाको राजाले नेपाल बनायो, हो कि होइन?
हो, बनायो बनायो।
अनि हो। त्यसपछि गएर चाहिँ यसको सर्वसत्ता, यसको जुन किसिमको चाहिँ ऊ छ, त्यसको लागि चाहिँ राजा महेन्द्रले, हेर्नुहोस् इतिहासका पेज पल्टाएर किलाएर हेर्नुहोस्, आज 150 फ्याक्ट्री बेचिए कि बेचिएनन्?
बेचे
सत्य कुरा भने यी कुराहरूलाई लिएर तपाईँहरू चाहिँ एक एक नागरिकले बुझ्नु पर्ने कुरा छ।
भनेको अब यसको बदला चाहिँ कसरी लिइन्छ?
अब हामीले चाहिँ
रवि लामिछाने जेलबाट आउनुहुन्छ, फर्किनुहुन्छ। प्रधानमन्त्री तपाईँले भन्नु भएको थियो रवि लामिछाने बन्नुपर्छ, तर उहाँ त अब चारखालभित्र जाने अवस्था आयो।
यिनका पहिले एक बिचमा अर्को एउटा जोड्न चाहन्छु हजुरहरूलाई, तपाईँहरू युवाहरूलाई, तपाईँहरूको देश हो, हाम्रो देश होइन। अब हामी वृद्ध भयौँ, तपाईँहरूको देश, तपाईँहरू जागृत मेची महाकाली हिमाल तराई। सुन शक्तिशाली युवावर्ग, आज यो देशको मर्म बुझ यो समाज। जन्मिनु मर्नु यहीँको छ पानी, यही देशमा बाँच्नु छ यो सत्य जानी। खोला र नाला वनवृक्ष हाम्रो छदेश गिरीले भरिएको राम्रो, यसको विकास कसरी गराउँ हेर देशका युवा हो बुझ गाउँ ठाउँ। यसरी यहाँ हामीहरूले चाहिँ चिन्तन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ।
बुवा त भावुक बन्नुभयो नि त, किन आँखाबाट झन्डै आँसु आउने अवस्था, यो भावुकता किन?
यो मेरो होइन, किन मलाई देशको परिस्थिति, समयको अनुभव, हिजोको दिन आजको दिन हेर्नुहोस् कति भोगेर आइयो। भलाई हामी सब पढालेखा सिकेका छैन, समयको अनुभव त हामीले वर्षौँ वर्षौँ अँगाले लिएर आएको छ, सँगाले लिएर आएको छ। हामीले पञ्चायती काल 30 वर्ष खायौँ, 35 वर्ष यो बौला दल खायौँ। यो बौला दलले फटा हो, यो चोर गुन्डाहरूको दल हो। यो यिनले चाहिँ संसदलाई होइन यो रोजीघर बनाए, जुवारी खेल्ने ठाउँ होइन। देश र जनताको राजनीति गरेर देश र जनताको मर्मलाई बुझेर अगाडि बढ्न सकेनन्। हाम्रो देशमा के छैन? आज हाम्रा 85 लाख युवाहरू आइरहेका छन्। भएका कल कारखाना, नदी नाला, सीमा सन्धि अपभ्रंश गरेर चाहिँ राजा महेन्द्रको चाहिँ जुन संरचना दूरदर्शितालाई मेटाएर यिनले नाम मेटाएर यिनले काम मेटाएर यिनले गर्दै गएका छन्। हेर्नुहोस्
पञ्चायत भोग्नुभयो, बहुदल भोग्नुभयो, होइन, सबै कुरा राणा राजा सबै बेहोर्नुभयो, कपाल फुलिसके, दारी फुलिसक्यो, अब तपाईँको भनेको जीवनको उत्तरार्धमा हुनुहुन्छ।
हजुर, ल भन्नुहोस्, बेहोरी फुलिसक्यो उत्तरार्धमा।
तर यो रोदन, यो पनि माया देशप्रति, अब किन यो रोदन चाहिँ किन रुनुपर्ने बाध्यता यो उमेरमा आएर किन?
यसो छ बाबु, कुनै पनि चिजको जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने अर्थ के हो तपाईँहरूलाई थाहा छ? मैले के थाहा? त्यसको अर्थ बुझ्नु भएको छ कि भेद बुझ्नु भएको छ तपाईँहरूले? चिन्तन गर्नुहोस् त। मात्र क्यामेरा लिएर घुम्ने मात्र त होइन नि राजा, आत्मीयसँग बुझ्नुहोस् तपाईँहरूले, देश जनतालाई जागृत गराउनुहोस्।
होइन, बुझेका छौँ, बुझेका छौँ।
तपाईँहरूलाई एकैछिन म यो 82 साल भयो, 46 सालमा यहाँ है नरिसाउँछ नि फेरि, है 46 सालमा लान्छु।
46मा भन्नु भन्नु, कोही नरिसाउने ल।
46 सालमा कसलाई पर्छ कहाँ पर्छ मलाई थाहा छैन, तर देश र परिस्थितिको सामाजिक सञ्जालको चाहिँ व्यवहार व्यवस्थालाई हेर्दाखेरि म औँल्याएर भन्छु, छाती ठोकेर भन्छु, मेरो समयको अनुभवले भन्छु। पढेलेखा नभए पनि म गोबर सोर्ने भई मान्छे हुँ, तर पनि देशको लागि यो रोदन गर्दै आएको छु। छोड्नुहोस्।
46 सालमा के भएको थियो?
देऊ न बाटो त्यो गाउँमा जानलाई पिठो मागे ल्याउनु छ खानालाई। अमेरिकाले पिठो दियो, अरबले तेल, हामी पनि बाँच्न पर्यो काल नआउन्जेल। एसियाले केही दियो, युरोपले पनि दियो, दिन्छ देला पनि गरिब नेपाल भनी। हामीलाई पनि बाँच्न देऊ मित्र मानवको अधिकार हेरेर। 2046मा यिनको विचार कस्तो, सङ्कटकालीन देश थियो खोरमा परे जस्तो, आन्दोलनको आगो लाए नेपाली जाग, लाटा सिधा जनतालाई भन्थे पार्टी माग, ल्यायौँ बहुदल विकासको आशाले देश खायो सखुनी पासाले। यही रोदन, यही आँसुको यही रोदन हो राष्ट्रियतामा हो कि होइन?
अब त्यो आँसु पुछ्ने को आउँछ त्यसो भए? त्यो आँसु पुछिन्छ कि पुछिँदैन?
त्यसो भए अब आउने नवयुवाहरू रवि लामिछाने, ज्ञानेन्द्र शाही, हर्षसङ्गम बालेन यस्ता यी स्वतन्त्र भएर देशप्रेमी जनप्रेमी, हेर्नुहोस् तपाईँहरू पनि होली ऐनको पछि नलाग्नुहोस् पत्रकार मित्रहरू, तपाईँहरूसँग मेरो प्रार्थना छ, मेरो समयको अनुभवले भन्दैछु म तपाईँहरूलाई। हेर्नुहोस् तपाईँहरूले त चाहिँ राज्यको चौथो अङ्ग तपाईँहरू कुनै कपट छेलछाम हुनुहुन्न, सही कुरा बताइदिनुहोस् समाजमा। हामी जस्ता अन्धा बुढाबुढीलाई चाहिँ हामी भ्रममा पर्दैछौँ। हात यहाँ आएको छु, यहाँ आएको छु म आज देखेर आएको छु भने यी विषयलाई चाहिँ चिन्तन गरेर चाहिँ राष्ट्र र देश र जनताको माया गरिदिनुहोस्।
त्यही बताएर त तपाईँ आज यहाँ आउनु भएको छ, हो कि होइन? ल भन्नुहोस् त, सञ्जाल देखेर त आउनुभयो यहाँ। भनेको हिजोका दिनमा कसलाई भोट हाल्नु भएको थियो बुवा? कांग्रेस एमाले अहिलेकै कसलाई हाल्नु भएको थियो
ए बाबु भनौँ भने इतिहास लामो छ, छोटोमा मैले इतिहास अब गाउँको नैतिकता हेरेँ, मैले पार्टी हेरिनँ, म पार्टी हेर्ने मान्छे होइन, नैतिकता हेरेँ, म स्वतन्त्र मान्छे, मान्छे हेरेँ, व्यक्ति हेरियो।
छोटोमा? ए मान्छे हेर्नुभयो, व्यक्ति हेरियो। हुन्छ, अब यहाँ बुवा हुनुहुन्छ।
र अब म के भन्छु भने, क्षमा गर्नुहोस्, अब म के भन्छु भने यो देशमा त मेरो यदि हुन्छ भने पक्ष विपक्ष चाहिन्छ। गाईलाई हलो लगाएर चाहिँ यो घन्टीलाई कसैले नछोडौँ, यिनलाई बनाउनु पर्छ। किनभने हामी एकैतर्फ गयौँ भने पनि अर्काले मौका छप्ला, जस्तो अहिले गर्दैछन्।
ए भनेको गाई हलो भनेको राप्रपा?
राप्रपा र यो घन्टी नै सर्वोत्तम नेपालको लागि मैले ठहर्याएको छु। तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, आफ्नो हृदयको कुरा हो। किनभने मेरो बुढो अनुभवले धेरै हेरियो, राजा देखियो, अब चाहिँ यो सबै विभिन्न नेताहरू देखिँदै आइयो। अब हामीले चाहिँ त्यति इतिहास गर्न सक्दैनौँ, तर इतिहास सँगालेको छु है, माफ गर्नु होला, तपाईँहरूलाई चाहिए आउनुहोस्, इतिहास सँगालेको छु मोटामोटी मैले चाहिँ।
हस् बुवा हस्। ल हाम्रो अर्को बुवा यहाँ पनि हुनुहुन्छ, नमस्कार, स्वागत गरेँ। हस्।